प्रेग्नेन्सी टाइममा कोरियामा कसरी जानुभयो, प्रेग्नेन्ट देखाएपछि त मेडिकल फेल हुन्न र, अनि कसरी कोरिया पुग्नुभयो, एयरपोर्टबाट फर्काइदिन्न र, अरू देशमा त प्रेग्नेन्ट भएको थाहा पायो भने नेपाल फर्काइदिन्छ, कोरियामा चाहिँ के बच्चा जन्माउन मिल्छ र, त्यो पनि E9मा कसरी सम्भव भयो, बच्चा र काम कसरी म्यानेज गर्नुभयो, इलिगल हो कि लिगल हो होइन, काम छोडेर बच्चा जन्माउनु भयो कि बिदा लिएर बच्चा जन्माउनु भयो जस्ता कुराहरू चाहिँ धेरै कमेन्टहरू आएको थियो।
मङ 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 मङ।
अनि मैले सबैको रिप्लाई चाहिँ एक एक गरेर दिन नसकेको हुनाले यो भिडियो बनाएर यही मार्फत सबै इम्पोर्टेन्ट कमेन्टहरूको चाहिँ म रिप्लाई दिन गइरहेको छु। यदि तपाईँहरूको कमेन्ट पनि कतै छुटेको छ भने चाहिँ फेरि कमेन्ट गर्नुहोला, म समय मिलाएर अर्को भिडियोमा चाहिँ अवश्य एन्सर दिनेछु है त।
너도 채워줄게.
हेलो नमस्ते, म 욘저나। म चाहिँ अहिले कोरियामा छु।
खै छोड त।
अहिले चाहिँ हाम्रो बच्चा र बच्चाको बाउसँग हामी यहाँ छौँ र हाम्रो चाहिँ यो भ्लगमा चाहिँ कोरियाको लाइफस्टाइल भ्लगहरू अनि मैले नेपाली कोरियन ल्याङ्ग्वेज चाहिँ कहिलेकाहीँ आफूले जानेको कुराहरू चाहिँ सेयर गर्नेछु।
रोबोट 이거 생각해. 로버트 또 콩 찼어? 어디 샀어 콩? 여기 여기 여기.
र आज चाहिँ मेरो टिकटकमा चाहिँ आएको कमेन्टहरू पिक गरेर चाहिँ मैले सानो क्वेसन एन्सर जस्तो बनाएको छु।
अब रोबोट 어디 있어? 로버트 이거. 이거 로버트. 이거 로버트 또 찬이 안 왔어? 넌 치워줘 이것도.
हाम्रो पहिलो कमेन्ट छ, सिस हजुर कसरी जानुभयो बच्चासँग कोरियामा, प्लिज भनिदिनु न भन्नुभएको थियो। म चाहिँ एक महिनाको प्रेग्नेन्सी टाइममा कोरियामा आएको थिएँ होइन। अनि उहाँले चाहिँ मैले त्यो भिडियो चाहिँ अपलोड गर्दा बित्तिकै त्यही भिडियोमा धेरै कमेन्टहरू आएको थियो, मेडिकल फेल हुन्छ त प्रेग्नेन्ट थियो भने त भन्नुभएको थियो। त्यस्तो भएन सायद। मेडिकलमा चाहिँ हामी कोरिया आउने मेडिकलमा हुन्छ या विदेश मेडिकल गर्दा चाहिँ सायद प्रेग्नेन्सी टेस्ट नहुँदो रहेछ जस्तो लाग्यो, किनभने मलाई चाहिँ त्यस्तो मेरो चाहिँ त्यस्तो देखिएन, समस्या भएन र म आएँ होइन।
त्यति भयो नि त।
कसरी त्यस्तो हुन्छ, अरू देशतिर त प्रेग्नेन्ट भयो भने तुरुन्त नेपाल फर्काइदिन्छ त, कोरियामा बच्चा जन्माउन पाइन्छ र भन्नुहुन्छ। हुन त हामी मेन भनेको चाहिँ काम गर्न आएको हो होइन, E9 visa भनेको नै हामी काम गर्ने भिजा हो नि त। तर पनि बच्चा जन्माउनलाई चाहिँ आफ्नो भिजा भयो भने चाहिँ बच्चा जन्माउन चाहिँ मिल्छ। त्यही हो, अलिकति म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ तर जन्माउन चाहिँ मिल्छ है। त्यहाँ साउले थाहा पाएर पछि नेपाल पठाउँदैन र सिस भन्नुभएको छ सम्झनाजीले। साउ अनुसार हुन्छ, नेपालबाट लिएको साउ हुन्थ्यो भने चाहिँ फर्काउँथ्यो पनि होला, कसै कसैले चाहिँ फर्काउँछ होइन, तर उनीहरूलाई चाहिँ कामको सवाल हुन्छ होइन। अब काम गर्न सक्यो भने त राख्ने हो कम्पनीमा, अनि होइन भने चाहिँ साइन दिएर अन्त जा भनेर पनि पठाइदिन्छ, तर अन्त जाने ठाउँ छैन भने नेपाल पनि पठाइदिन्छ। तर हामी चाहिँ मेरो चाहिँ दोस्रो कम्पनी परेको थियो, पहिलो कम्पनीबाट त पहिलो दिनमै निस्किनु परेको थियो प्रेग्नेन्टको कारणले होइन, अरू नै कारणले। अनि सेकेन्ड कम्पनी थियो, त्यही भएर चाहिँ अब भनौँ न मैले साइन लिएर चाहिँ बसेको भएर चाहिँ उनीहरूलाई केही मैले साइन लिएर अन्त जान्छु भने चाहिँ उनीहरूलाई नेपाल पठाइरहनु जरुरी परेन नि त होइन, त्यही भएर चाहिँ थाहा छैन, साउ अनुसार फरक हुन्छ है।
पर खै भर्खरै खान्थिस् त कहाँ हालिस्?
E9मा पनि बच्चा जन्माएर यता बस्न मिल्छ र सिस भन्नुभएको छ।
कहाँ हालिस् मिथि?
मिल्छ भिजा बचाउन सक्यो भने, तर धेरैले त नेपाल पठाउनु पर्छ भनिरहेको थियो इमिग्रेसनले, नोडोङ्बुहरूले है। बच्चा लिएर नोडोङ्बुमा केही कामको लागि गयो भने बच्चा नेपाल पठाउनु पर्छ है, पठाउनु पर्छ मात्रै भनिरहेको थियो। तर राम्रोसँग बुझेर गऱ्यो भने चाहिँ मिल्दो रहेछ।
खै मिथि
आफ्नो भिजा छ भने चाहिँ डिपेन्डेन्ट के भन्छ अरे, डिपेन्डेन्ट भिजा, पारिवारिक भिजा बनाउनलाई चाहिँ F1 होइन, F1 visa चाहिँ दिँदो रहेछ। आफ्नो भिजा हुँदासम्म चाहिँ बस्न मिल्छ है। अनि बच्चा जन्मिने बेलामा बिदा लिएर बसेको कि काम छोडेर पछि अर्को काम गरेको नि सिस भन्नुभएको छ। मैले चाहिँ बिदा लिन सकिनँ, किनभने अब बच्चा जन्मेर हुर्काउने बेलासम्म त त्यहाँ धेरै अब टाइम लाग्छ नि त।
कहाँ हालिस् मिथि? खै
त्यतिखेरसम्म चाहिँ म त्यो कम्पनीमा भिजा राखिराखेँ भने चाहिँ अर्को मान्छे लिनलाई चाहिँ अलिकति अब मन नभएर पनि होला, साउले राख्न मन नभएर पनि होइन, पछि पनि फेरि बच्चासँग पनि कसरी रिसिभ गर्ने भनेर पनि होला, थाहा छैन।
कता हालेको छ र मिथि? खै अदिस मिथि, अदिस मिथि, अदिस मिथि, मिथि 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 अप्स,
मैले अर्को मान्छे लिनुपर्छ भन्ने जस्तो कुरा गरेर चाहिँ मलाई साइन दिनुभएको थियो।
मिथि अप्स,
मैले चाहिँ त्यो कम्पनीमा चाहिँ अघिल्लो दिन 3 वर्षको भिजा लगाएको थिएँ।
मिथि मिथि अप्स, अदिन अप्स मिथि।
अनि मलाई चाहिँ अप्सन दिएको थियो कि एबोर्सन गर्छस् कि बच्चा जन्माउँछस् भनेर। मैले चाहिँ जन्माउँछु भनेपछि चाहिँ अर्को दिन आएर चाहिँ 6 महिनासम्म चाहिँ राखिदिन्छु, यस्तो अवस्थामा जानु पनि कहाँ जान्छस्, 6 महिनासम्म चाहिँ बस, त्यसपछि चाहिँ भनेर त्यतिखेरसम्मको लागि मात्रै भिजा राखेर छोट्याएको थियो क्या। 3 वर्षबाट 6 महिनाको लागि 6 महिनासम्म मात्र छुट्याइदिनु भएको थियो। 6 महिनासम्म काम गरेर चाहिँ म काम छोडेको है। अनि त्यसपछि चाहिँ बच्चा पाइसकेपछि अर्को काम गरेको। कोरियामा बच्चा जन्माउनु भयो त कसरी बच्चा हुर्काउनु भयो, काम कसरी गर्नुभयो, जिज्ञासा लाग्यो धेरै भन्नुभएको छ छोराको हल्लाले। हजुर, कोरियामा बच्चा अब काम छोडिसकेपछि चाहिँ वान रुम लिएर बस्यौँ होइन। 2 महिना अगाडि बच्चा जन्माउनुभन्दा 2 महिना अगाडि चाहिँ कम्पनीबाट निस्केको थिएँ। त्यसपछि चाहिँ त्यहाँ बच्चा जन्माइसकेपछि लगभग 4 महिनाको हुँदा चाहिँ मैले डे केयरमा पठाउन सुरु गरेँ, किनभने मलाई त्यो टाइमभित्रमा काम खोजेर लागिसक्नु पर्ने थियो नि त।
이모 떠요? 멍멍 아빠 떠요?
यदि कोरियामा बस्ने हो भने, बच्चालाई राख्ने हो भने आफ्नो E9 visa त बचाउनु पऱ्यो होइन। डिपेन्डेन्ट जस्तो अलिकति भएन नि त, काम गरे मात्रै अब भिजा बच्ने भयो। त्यही भएर चाहिँ 4 महिना 4.5 महिना त्यस्तैको नानीलाई डे केयरमा पठाएर म अर्को काम जोइन गरेको थिएँ। बच्चा जन्माउँदा कसले हेरविचार गर्यो हजुरलाई र बच्चालाई भन्नुभएको थियो। त्यतिखेरसम्म लक्किली हाम्रो श्रीमानज्यू आउनुभएको थियो नेपालबाट E9 भिजामा नै है।
뭐요?
Thanks God नै भन्न चाहन्छु कि, किनभने कतिको त त्यो भइरहेको हुन्न नि त होइन। अनि हाम्रो चाहिँ मलाई तनाव भइरहेको थियो, अब के गर्ने भइरहेको बेलामा 3-4 महिनापछि चाहिँ मेरो श्रीमान पनि कोरिया आउन सफल भएको E9 भिजामा है। त्यही भएर हेरविचार चाहिँ। अनि सिस कसरी बिदा लिनुभयो, अनि बाबु जन्मियो, अनि बुढालाई कसरी कोरिया लिनुभयो, प्लिज डिटेलमा भन्नु न, हजुरको स्टोरी सुन्न मन लाग्यो भनेर प्रीति सिसले भन्नुभएको छ। यही हो मेरो स्टोरी चाहिँ, पुरै स्टोरी भन्यो भने चाहिँ एकदम लामो हुन्छ होइन।
नाम किन भन्नुभयो?
सर्टकटमा भन्दा चाहिँ अहिले भइ कमेन्टमा पनि आइसकेको छ होला।
मम्मी साग 아빠 너요 아기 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 뚜루뚜루 할아버지 상어루뚜루 아기 상어루뚜루뚜루 아빠 상어루뚜루뚜루 아기 상어루뚜루뚜루 엄마 상어루뚜루뚜루 아빠 상어루뚜루뚜루 아기 상어루뚜루뚜루 아기 상어
बिदा लिन सकेन, काम छोडेर वान रुम लिएर बसेँ। श्रीमान पनि अर्को कम्पनीमा थियो नि त, छुट्टा छुट्टै थियौँ नि त हामी। अनि नेपालबाट आउँदा बित्तिकै फेरि उनको पनि साइन लिन नमिल्ने भएको भएर चाहिँ मैले बच्चा पाउनुभन्दा 1 महिना अगाडिसम्म चाहिँ काम गरेर 1 महिना अगाडि चाहिँ आएर केयर गर्नुभएको थियो, केयर गरेको थियो हामी त। अनि उनी चाहिँ E9मा नै आएको, मैले पहिले भनिसकेँ है। अनि अहिले कसरी काम गर्दै हुनुहुन्छ र इलिगल हो र, काम छोडेर पछि त पाइँदैन होइन र भन्नुभएको छ। मैले पनि सोचेको थिएन यसरी काम पाइन्छ होला भनेर, त्यही भएर मैले चाहिँ माया मारेर कहिले काम पनि बुझेन।
아기 상어루뚜루뚜루 핑퐁 아기 상어루뚜루뚜루
म चाहिँ बच्चा ठुलो बनाएर नेपाल पठाउँछु अनि इलिगल बस्छु त्यस्तो किसिममा सोचेको थिएँ। तर ठ्याक्क बच्चा डे केयरमा पठाउँदा चाहिँ त्यसो 2 हप्ता बाँकी थियो मेरो भिजा।
아기 상어루뚜루
अनि म चाहिँ त्यो बिचमा चाहिँ मैले थाङ्गुनमा अनि जब कोरिया के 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 भन्नेमा धेरै ठाउँमा मैले कामको लागि पेस गरेको थिएँ।
할머니 루뚜루뚜루 아빠 상어루뚜루뚜루 아기 상어루뚜루뚜루 엄마 상어루뚜루뚜루
अनि सबै ठाउँमा इन्टरभ्यूमा बोलाउँथ्यो, तर लास्टमा चाहिँ आइडी कार्ड माग्थ्यो क्या। अनि त्यतिखेरसम्म त मसँग आइडी कार्ड पनि थियो, तर मलाई चाहिँ मैले चाहिँ पहिल्यैदेखि माइन्ड मेकअप के भएको थियो भने म त बच्चाको आमा, मलाई त अब कोरियामा काम मिल्दैन होला, म इलिगल नै हो भन्ने सोचेको भएर माइन्ड मेकअप नै त्यही भएको भएर मैले त्यहाँ आइडी कार्ड पनि दिएन क्या, किनभने म त इलिगल हो, मसँग त आइडी कार्ड छैन भनेर। त्यसरी चाहिँ अर्को दिन भोलि काममा आउँछु भन्ने फिक्स गरेर आएर पनि यता आइसकेपछि भोलि आइडी कार्ड लिएर आउन नभुल्नु है भन्दा चाहिँ मैले ए म त इलिगल हो नि भनेर त्यसरी क्यान्सल गरेर बसेको छु कि म इलिगल थिएन, 10-15 दिन अझै बाँकी थियो, तर मेरो माइन्ड सेट नै त्यस्तै भएको क्या, मलाई नै थाहा थिएन म इलिगल हो कि लिगल भन्ने त्यस्तो अवस्थामा पुगेको थिएँ।
엄마 상어루뚜루뚜루 아빠 상어루뚜루뚜루 할아버지 상어루뚜 아기
तर त्यहाँ त्यस्तो भएर म काममा थाङ्गुनबाट गएको थिएँ।
아기 상어루뚜루뚜루뚜루 엄마 상어루뚜루뚜루
नगइसकेपछि अनि अलिकति फ्री भयो नि त बच्चा डे केयरमा जाने, अनि म चाहिँ खाली भएको टाइममा चाहिँ बुझ्नलाई कामै पाउँछु भनेर त होइन, आजभोलि के कस्तो छ नरङ्गुतिर काम पाउँदो रहेछ कि नपाउँदो रहेछ भनेर गएको।
할아버지 상어루뚜루뚜루 할머니 상어루뚜루뚜루뚜루
अनि त्यतिकै सिनसाङ गरेको बेला चाहिँ ठ्याक्कै एउटा म्यासेज पऱ्यो क्या। अनि म्यासेज परेपछि चाहिँ मलाई त लिँदैन होला, फोन गरिनँ हेर्स् भनेर साउको नम्बर त आएको थियो, मैले फोन गरेको थिएन।
아기 상어 Happy birthday 케이크
अनि एकछिनपछि चाहिँ के भयो के भन्दो रहेछ भनेर फोन गरेको त ठ्याक्कै एक्सेप्ट गरिदिनु भयो क्या।
예쁘게 색칠
अनि बच्चा छ के छ भनेको त झन् यहीँ 2-3 घन्टाको बाटो गाडीमा गाडी लिएर आएर यहीँ आएर हाम्रो सबै सामान उठाएर बोकेर लगेर राखिदिनु।
예쁘게 색칠해요. 이쁘게 칠칠해요. 아기 상어,
महिनाको 5 महिनाको बच्चालाई लगेर अब एक्लै काम गर्दा चाहिँ साङसुमा चाहिँ बसेर गर्दा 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 चाहिँ मलाई ढाड दुखेर निस्किनु पर्यो।
아기 상어, 아기 상어.
अनि त्यसपछि चाहिँ अब चाहिँ इलिगल होला भनेको अहिले यो कोठाको नजिक नै फेरि अर्को कम्पनीमा काम पाइरहेको छु, गुलाबको फुलमा। त्यही भएर अहिलेसम्म चाहिँ मेरो भिजा बचिरहेको छ भनौँ, इलिगल छ होइन है, इलिगल हुने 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 अवस्थामा पुगेको।
민락이 나올래서라.
तर फाइनल्ली यो चौथो कम्पनी हो, 3 पटक मेरो कम्पनी सरिसक्यो। अनि यहाँबाट पनि निस्केको भए चाहिँ इलिगल हुन्थ्यो। यहाँ चाहिँ टिकिरहेको छु, टिकिरहेको थियो। तर अस्ति भर्खर 3 वर्षको भिजा पनि हानिसकेपछि चाहिँ म फेरि नयाँ लिगल्ली एकदम फ्रेस भइरहेको छु।
Balloon, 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 balloon,
आजलाई चाहिँ मैले यति पिक गरेँ comment, किनभने हाम्रो छोरा सुत्ने टाइम भएको छ, एकदम हल्ला भइरहेको छ।
balloon, balloon.
यदि अझै जिज्ञासा धेरै छ भने चाहिँ कमेन्ट गर्नुहोला। सकेसम्म युट्युबमा गर्नुभयो भने चाहिँ मैले छिटो देख्छु, टिकटकमा चाहिँ एकदम धेरै हुन्छ, मैले फुट्टा फुट्टा नोटिफिकेसनहरू चाहिँ चेक गरिरहेको हुन्छु।
아기 상어 루뚜 루뚜루.
त्यो बेला चाहिँ मैले बिजी भएको बेला चेक गरेँ भने चाहिँ रिप्लाई गर्न भ्याउँदिनँ, तर सकेसम्म चाहिँ मैले सबैको रिप्लाई दिन खोज्छु।
아기 상어, 아기 상어,
अनि म्यासेजमा चाहिँ धेरै म्यासेज आउँछ क्या, त्यो म्यासेज चाहिँ मैले रिप्लाई गरेँ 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 कहिले कहिले टाइम नै पुग्दैन है।
아기 상어. 아빠 루뚜 루뚜
आफ्नो बच्चालाई ऊ गर्न लगाएको बेला आउँछ, कहिले कहिले सुत्न लगाएको बेला आउँछ म्यासेज।
루뚜 루뚜 엄마 루뚜 루뚜
अनि म्यासेज चाहिँ अति धेरै आयो, अनि मैले सबै म्यासेजलाई चाहिँ एक्सेप्ट पनि गर्न सकेको छैन कि, किनभने कति स्क्याम जस्तो स्पामवाला म्यासेजहरू पनि देखेँ चाहिँ मैले अब चाहिँ सकेसम्म म्यासेजमा चाहिँ अलिकति भ्याउँदिनँ, टिकटकको म्यासेजमा चाहिँ है, किनभने अब कुन रियल म्यासेज कुन स्पाम म्यासेज भनेर छुट्याउनै गाह्रो भयो क्या, एकदम भएको भएर टिकटक कमेन्टमै गर्दा हुन्छ।
아기 루뚜 루뚜 핑퐁. 네? 이게?
केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोस् र अर्को भिडियो वेट गर्नुहोस् भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Thank you.